शुभ बिहानी।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज 2566औं बुद्ध जयन्तीको पावन अवसरमा सम्पूर्ण उपासक उपासिकाहरूलाई मेरो तर्फबाट मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज मैले तपाईहरूको लागि भगवान बुद्धले दिनुभएको उपदेश तपाईहरूको समक्ष बुद्ध जयन्तीको उपहारको रूपमा तपाईहरूलाई दिन गइरहेकी छु। जुन उपदेश भगवान बुद्ध, यो उपदेशको शीर्षक मैले मनको मैलो भनेर राखिदिएको छु। यो उपदेशमा भगवान बुद्धले एउटा सेतो कपडाको उपमालाई लिएर दिनुभएको उपदेश हो। हामी मानिसहरूको स्वभाव कस्तो छ भने राम्रो रूप वर्ण, राम्रो कुराहरूलाई लिएर, धन सम्पत्तिलाई लिएर, त्यो धन सम्पत्ति, त्यो रूप वर्ण राम्रो छ भनिकन त्यसमा आसक्ति हुने स्वभावका छौँ। त्यसरी आसक्ति भएर त्यसलाई फेरि फेरि प्राप्त गर्ने इच्छा हामीमा उत्पन्न हुने गर्छ। त्यसले गर्दाखेरि भगवान बुद्धले दिनुभएको उपदेश जुन सत्य धर्म, स्वाभाविक धर्मलाई बुझ्नुपर्ने जुन उपदेश हो, त्यसको विपरीत हामीले बुझिरहेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो मनमा, हाम्रो दर्शनमा जुन हामीले राम्रो कुराहरूलाई लिए, राम्रो रूप वर्ण, राम्रो राम्रो चिज वस्तुहरूमा हाम्रो आसक्ति हुने स्वभावलाई हामीले कम गर्न सकिराखेको हुँदैन, त्यसबाट हामीले मुक्त पाइराखेको हुँदैन। त्यसकारण भगवान बुद्धले यो कायानुपसना भनेर, भगवान बुद्धले कायानुपसना भावना गर्नुपर्छ भनेर निर्देशन दिइराख्नु भएको छ। किन त्यो निर्देशन दिइराख्नु भएको त? किनभने जब हामीले कायानुपसना भाविता गर्यो भने हामीले राम्रो कुरा, राम्रो रूप वर्ण, राम्रो स्वर, राम्रो आवाज हैन, राम्रो आवाज, राम्रो स्वाद है, राम्रो स्पर्श, त्यसलाई लिएर हामीले त्यसमा तृष्णा उत्पन्न नहुनको लागि यो कायानुपसना भावनालाई भाविता गर्नु पर्छ भनेर चाहिँ भगवान बुद्धले उपदेश दिइराख्नु भएको छ। त्यस्तै गरी हाम्रो मनमा है, मनमा राम्रो कुराहरू, राम्रो राम्रो विचारहरू आइराखेको छ कि छैन, नराम्रो विचार नै आइराखेको छ कि, राम्रो नराम्रो कस्तो विचारहरू आइराखेको छ, त्यो थाहा पाउनको लागि पनि भगवान बुद्धले चित्तानुपसना भावना भाविता गर्नुपर्छ है भनेर यो निर्देशन चाहिँ भगवान बुद्धले दिइराख्नु भएको छ है। त्यस्तै हाम्रो मनको मनोभावना तीन किसिमको छ, तीन किसिमको छ, जुन चाहिँ राम्रो राम्रो चिज वस्तु, राम्रो कुराहरूलाई लिएर हामीलाई त्यो चिज वस्तु, त्यो कुराहरूमा हाम्रो आसक्ति हुने स्वभाव हामीमा रहिरहेको छ। त्यस्तै तृष्णा उत्पन्न हुने स्वभाव हामीमा रहिरहेको छ। त्यसले गर्दाखेरि त्यो राम्रो कुरालाई राम्रो हेर्दै आसक्ति लाग्दो कुरालाई लिएर हाम्रो मनमा के उत्पन्न भइरहेको छ त भन्दाखेरि राग, लोभ हैन, त्यो कुराहरूलाई फेरि फेरि प्राप्त गर्ने इच्छा पनि हामीमा उत्पन्न भइराखेको हुन्छ है। जहिले पनि यसरी चाहिँ नि हाम्रो मन के भएको हुन्छ त, यो राग, लोभ इत्यादि अकुशल क्लेशहरूले चाहिँ नि फोहोर भएर आउने हुन्छ है। त्यसैले यो राम्रो कुरालाई लिएर हाम्रो मनमा यो राग तृष्णाहरू उत्पन्न भएर आउने हुन्छ। यो भयो एक किसिमको यो मनोभावना है भनेर मनोभावना, एक किसिमको मनोभावना हो। त्यस्तै दोस्रो मनोभावना कस्तो छ त भन्दाखेरि नराम्रो कुरा, आफूलाई चित्त नबुझ्ने कुरा हाम्रो अगाडि आयो भने त्यो नराम्रो कुरा, चित्त नबुझ्ने कुराहरूलाई लिएर हाम्रो मनमा के हुन्छ, रिसहरू उत्पन्न हुन्छ, द्वेष भाव उत्पन्न हुन्छ। त्यसरी रिस द्वेष उत्पन्न भयो भने त्यो चाहिँ नि हाम्रो मनमा बढेर आउँछ है। त्यस्तो मनोभावना पनि हामीमा रहिरहेको छ। त्यस्तै तेस्रो मनोभावना कस्तो छ त भन्दाखेरि हाम्रो मनमा त्यो भावना राम्रो पनि होइन, नराम्रो पनि होइन, तर त्यो भावनालाई चाहिँ हामीले थाहा भइराखेको हुँदैन है। थाहा नभएको कारणले हामीमा त्यो होस बेहोस हुने परिस्थितिमा पुग्ने हुन्छ अरे है। यसरी चाहिँ नि तीन किसिमको मनोभावना हामीमा भइराखेको हुन्छ। यो तीन किसिमको मनोभावनाको कारणले हाम्रो मनमा राग, द्वेष, मोह इत्यादि अकुशल चित्तहरू, अकुशल मनहरू उत्पन्न भएर आएको हुन्छ अरे है। भगवान बुद्धले यसरी चाहिँ नि यो तीन किसिमको मनोभावनालाई लिएर हामीले है वेदनानुपसना भनेर यो वेदना भन्छ, राम्रो वेदना, नराम्रो वेदना, अनि सुख पनि होइन, दुःख पनि होइन, त्यस्तो वेदना, यसरी तीन किसिमको वेदनालाई भाविता गरेर है त्यसलाई हामीले पटक पटक भाविता गरेर यो राग उत्पन्न हुन नदिनुपर्छ, द्वेष उत्पन्न हुन नदिनुपर्छ, त्यस्तै मोह उत्पन्न हुन नदिनुपर्छ अरे है। यसलाई पाली भाषामा पनि भन्ने गर्छ, भन्नुभएको छ भगवान बुद्धले, सुखाय वेदनाय रागानुसयो अनुसेति। यो सुख वेदना है, राम्रो वेदनाको कारणले हाम्रो मनमा राग उत्पन्न हुन्छ, लोभ उत्पन्न हुन्छ, आसक्ति हुन्छ है। यो एउटै शब्द हो। राग भनेको पनि धेरै त्यसमा आसक्ति हुनु, लोभ भनेको पनि आफूलाई त्यो प्राप्त गर्ने इच्छा हुनु है, राम्रो चिज वस्तुहरू प्राप्त गर्न इच्छा हुनु। त्यस्तै अर्को के भयो, दुःखाय वेदनाय पटिघानुसयो अनुसेति है। यो दुःख वेदना, नराम्रो कुराहरू, नराम्रो चिज वस्तुको कारणले हाम्रो मनमा द्वेष उत्पन्न हुन्छ भनेर भन्नुभएको छ है। दुःखाय वेदनाय पटिघानुसयो अनुसेति भनेर। त्यस्तै अदुःखमसुखाय वेदनाय, अदुःखमसुखाय वेदनाय अविजानुसयो अनुसेति रे है। हामीले कुनै भर्खर पहिलो र दोस्रो जस्तै होइन, तेस्रो चाहिँ तेस्रो किसिमको मनोभावना कस्तो हुन्छ त भन्दाखेरि बाहिर प्रकट हुँदैन, हामी भित्र नै त्यो अनुभव चाहिँ भइराखेको हुन्छ है। राम्रो पनि होइन, नराम्रो पनि होइन, त्यो अनुभव भइराखेको हुन्छ। त्यसलाई थाहा नभएको पनि हुन्छ है। त्यसैले त्यसरी थाहा नभएको भनेकै के हो त भन्दाखेरि अविद्या हो है। जुन मोह हो, त्यो मोह चाहिँ नि उत्पन्न हुन्छ अरे है। त्यो थाहा नभएको कारणले त्यहाँ मोह क्लेश चाहिँ उत्पन्न भएको हुन्छ है। यसरी हामीलाई भगवान बुद्धले जुन डाक्टरहरूले दुखेको ठाउँमा पेन रिलिफ औषधि दिएको जस्तै है, हाम्रो मनमा यो राग द्वेष मोह भन्ने फोहोर मैलो है क्लेश चित्तहरू उत्पन्न हुन नदिनको लागि यसरी कायानुपसना भावना, चित्तानुपसना भावना, वेदनानुपसना भावना भाविता गर्नुभयो भने तपाईहरूको मनमा राग द्वेष मोह उत्पन्न हुँदैन है भनेर हाम्रो मनलाई यो क्लेशबाट मुक्त गर्नको लागि जुन रिलिफ औषधि है, यो क्लेश मनलाई शुद्ध पार्न, सफा गर्न, यो क्लेशहरूबाट मुक्त बनाउनको लागि रिलिफ गर्ने औषधि दिए जस्तै हो है। त्यो औषधि चाहिँ नि हामीले के गर्नु पर्यो, हाम्रो आचरणमा व्यवहारमा उतार्न सक्नु पर्यो है। त्यो चित्तानुपसना भावना गरेर, त्यस्तै कायानुपसना भावना भाविता गरेर, त्यस्तै वेदनानुपसना भावना भाविता गरेर हाम्रो जीवनमा राग द्वेष मोह इत्यादि क्लेश धर्महरू हुन नदिन त्यसलाई हामीले अभ्यास गर्नु सक्नुपर्छ है। त्यस्तै यो अहिले भगवान बुद्धले जुन एउटा सूत्रमा सेतो कपडाको उपमालाई लिएर हाम्रो मनलाई कसरी सफा पार्ने भन्ने विषयमा विशेष यो उपदेश चाहिँ नि दिनुभएको छ है। जुन चाहिँ भगवान बुद्धले भन्नुभएको छ, जब यो सेतो कपडामा फोहोर है धुलोहरू तासिन्छ, त्यो धुलोहरू तास्यो भने तासिसकेको त्यो सेतो कपडालाई अरू रङमा है हामीले जुन रङ त्यसमा मिसाएर त्यो रङको कपडा बनाउन मन छ भने त्यो यदि हामीले त्यो फोहोर कपडालाई लिएर अरू रङ रङ्गाउन मन छ भने त्यो कपडा जति राम्रो रङलाई त्यो कपडामा रङ्गाए पनि के हुँदैन, सफा हुँदैन, राम्रो देखिँदैन अरे है। त्यसैले यहाँ सेतो कपडा र मैलो है यो छुट्टा छुट्टै हो। हाम्रो सेतो कपडा र मैलो भनेको छुट्टा छुट्टै हो। त्यो मैलो भनेको कहिले यो हिलोको मैलो पनि लाग्न सक्छ, धुलोको मैलो पनि लाग्न सक्छ, विभिन्न किसिमको दागहरू पनि लाग्न सक्छ। त्यसरी दाग लागेको मैलो कपडालाई लिएर हामीले जुन रङ रङ्गाए पनि त्यो कपडा राम्रो देखिँदैन अरे है। त्यस्तै हाम्रो मन र हामीमा भएको जुन राग द्वेष मोह इत्यादि क्लेश धर्म मैलो है, क्लेश मैलो हो, यो छुट्टा छुट्टै हो। हाम्रो मन भनेको एकदम चम्किलो छ है। यो फोहोर लागेन भने हाम्रो मन एकदम चम्किलो छ है, जस्तै हाम्रो यो सेतो कपडा जस्तै एकदम चम्किलो छ है। पब्बसरमिदं चित्तं भनेर भगवान बुद्धले एउटा ठाउँमा देशना पनि गर्नुभएको छ है। हाम्रो मन भनेको एकदमै सफा, एकदमै चम्किलो छ अरे है, यो सेतो कपडा जस्तै चम्किलो छ अरे। जब हामीमा जुन राग द्वेष मोह इत्यादि अकुशल चित्तहरू, क्लेश चित्तहरू है, राग दोष मोह अनि ईर्ष्या, मत्सर्य, घमण्ड, जुन त्यो फोहोर मैलो सरहको त्यो चित्तहरू हाम्रो चित्तमा मिसिन आउँछ, त्यति बेला हाम्रो चित्त के हुन्छ? मैलोले मिसेको हुन्छ है, मैलो हुन्छ अरे है। त्यसै जब हामीले सेतो कपडामा है, फोहोर नलागेको सेतो कपडामा राम्रो राम्रो रङहरू मिसाएर, राम्रो रङ हैन, सेतो कपडामा रङ लगायो भने है, फोहोर नलागेको सेतो कपडामा रङ लगायो भने त्यो रङ लगाएको त्यो कपडा कस्तो देखिन्छ? राम्रो देखिन्छ है। त्यस्तै हाम्रो चित्तमा पनि राम्रो विचारहरू गर्यो, राम्रो कामहरू गर्यो है, सफा मन भएर राम्रो विचारहरू राम्रो कामहरू गर्न सक्यो भने हाम्रो मन के हुन्छ? सफा चम्किलो हुन्छ अरे है। त्यस्तै यो उपदेशमा, यो वट्ठुपमा उपदेश है, जुन सेतो कपडालाई उपमा दिएर भन्नुभएको भगवान बुद्धको उपदेशमा मेन टिचिङ है, मेन मुख्य उहाँले भन्न खोज्नु भएको उपदेश के हो त भन्दाखेरि चित्ते चित्ते सङ्किलिथे, चित्ते सङ्किलिथे दुगतिङ पातिकङ्खा भनेर भन्नुभएको छ है। एकदमै सरल किसिमले सबैले बुझ्न सक्ने गरी चाहिँ नि भगवान बुद्धले भन्नुभएको छ अरे। हाम्रो चित्त है फोहोर भयो भने हाम्रो भविष्य पनि के हुन्छ? भविष्यमा पनि त्यो राम्रो हुने छैन भनेर चाहिँ भगवान बुद्धले भन्नुभएको छ है। हाम्रो चित्त फोहोर भयो भने भविष्यमा पछि गएर राम्रो हुने छैन अरे है। हाम्रो मनमा है यसरी राग, द्वेष, मोह इत्यादि अकुशल चित्तहरू, फोहोर मैलो लागेको चित्तहरू हाम्रो मनमा भएको खण्डमा है हामीले विचार गर्दाखेरि भयो, त्यस्तै हामीले बोली बोल्दाखेरि भयो, हामीले काम कुराहरू गर्दाखेरि भयो, के हुन्छ त भन्दाखेरि नराम्रो विचार नै उसले गरिराखेको हुन्छ, नराम्रो बोली नै उसले बोलिराखेको हुन्छ, नराम्रो काम कुराहरू नै उसले गरिराखेको हुन्छ अरे। किन त भन्दाखेरि उसको मन केले मिसेको छ? फोहोर मैलोले मिसावट छ है। अघि फोहोर लागेको कपडालाई रङ लगाएको बेलामा नराम्रो देखे जस्तै है, जो व्यक्तिको मन फोहोर हुन्छ त्यो व्यक्तिले गर्ने विचारहरू भयो, बोलीहरू भयो, काम कुराहरू भयो, के भइराखेको छ त? नराम्रो नै भइराखेको छ है। अरूले देख्दा पनि नराम्रो नै देखिराखेको हुन्छ। त्यस्तै यो जन्ममा मात्रै नभएर अर्को जन्ममा पनि उसको गति, उसको जन्म के हुन्छ त भन्दाखेरि नराम्रो नै हुन्छ अरे है, नराम्रो नै हुन्छ अरे। त्यस्तै त्यसको विपरीत है, चित्ते असङ्किलिथे सुगतिङ पातिकङ्खा है, चित्त सफा भएको व्यक्ति है, चित्त सफा भएको व्यक्ति चाहिँ नि व्यक्तिको भविष्य पनि के हुन्छ त भन्दाखेरि राम्रो हुन्छ अरे है। चित्त सफा भएको व्यक्तिको भविष्य पनि के हुन्छ? सफा हुन्छ, सरी राम्रो हुन्छ अरे है। किन, कसरी राम्रो हुन्छ त भन्दाखेरि चित्त सफा हुने व्यक्ति, चित्त शुद्ध हुने व्यक्तिले उसले कहिले पनि नराम्रो विचारहरू विचार गरेको हुँदैन है, नराम्रो बोली पनि बोलेको हुँदैन। उसले जहिले विचार गर्दाखेरि पनि राम्रो राम्रो कुराको विचार गर्छ, बोल्दाखेरि पनि राम्रो राम्रो कुराहरू मात्रै बोल्छ, साँच्चै सत्य भएको कुराहरूलाई मात्रै उसले बोल्न रुचाउँछ। त्यस्तै काम कुराहरू गर्दाखेरि पनि सत्य भएको कामहरू, राम्रो कामहरू मात्रै उसलाई गर्न रुचाउने हुन्छ है। अनि पछि उसको अर्को जन्म पनि के हुने हुन्छ त भन्दाखेरि राम्रो नै हुन्छ है। भगवान बुद्धले भनेको कुरा हो है, यो मैले भनेको कुरा होइन, यो भगवान बुद्ध जस्तो व्यक्तिले भनेको कुरा त के हुन्छ? सत्य नै हुने हुन्छ नि है। त्यसैले पछि पनि के हुन्छ त? राम्रो नै हुन्छ भनेर भन्नुभयो है। त्यसैले यो पति पति है, पति पति पतिपति सुगति अनि गति सुगति भनेर पनि यहाँ यो सुगति भन्ने शब्दलाई लिएर है अर्थकथाचार्यहरूले के भन्नुभएको छ त भन्दाखेरि जसले राम्रो सफा चित्त लिएर, शुद्ध चित्त लिएर बोली बोल्छ, काम कुराहरू गर्छ, राम्रो विचारहरू गर्छ, उसको गति पनि के हुन्छ त? राम्रो नै हुन्छ है। जसले अनि अर्को पति पति दुगति गति दुगति रे है, जसले नराम्रो विचार, नराम्रो मन भएको व्यक्तिले है उसले बोली बोल्दाखेरि पनि नराम्रो नै बोलिराखेको हुन्छ है, काम कुराहरू गर्दाखेरि पनि नराम्रो काम कुराहरू नै उसले गरिराखेको हुन्छ। त्यही कारणले गर्दा उसको अर्को जन्म पनि के हुन्छ त भन्दाखेरि नराम्रो नै भएको हुन्छ अरे है। यसरी हामीले यो भगवान बुद्धले दिनुभएको है जुन मनको मैलो भन्ने यो उपदेशमा भगवान बुद्धले हाम्रो मनलाई है, हाम्रो मनमा के के मैलोहरू उत्पन्न भइराखेको छ है, त्यो मनको मैलोहरूलाई त्यसको बारेमा पनि भगवान बुद्धले बताउनु भएको छ है। जसले आफ्नो मनको मैलोलाई थाहा पाउँछ उसले मात्रै ए यो मनको मैलो त फोहोर रहेछ है, यसलाई त हटाउनु पर्छ हामी भनेर अगाडि बढ्छ है। उसले मात्रै के गरिराखेको हुन्छ त भन्दाखेरि भगवान बुद्धको उपदेश अनुसार आफ्नो जीवनमा प्रयोग गरेर त्यसको प्रतिफललाई आफै प्राप्त गरेको हुन्छ है, आफै प्राप्त गरेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जीवन के हुन्छ? सुखमय हुन जान्छ है, आनन्द हुन्छ, शान्तमय हुन्छ। हाम्रो जीवनमा मात्रै हुने होइन, हाम्रो परिवारमा पनि सुखमय हुन्छ, शान्त हुन्छ, आनन्द हुन्छ। हाम्रो परिवारमा मात्रै होइन, आफू बस्ने ठाउँ, आफू बस्ने गाउँ, आफू बस्ने समाजमा पनि शान्त हुन्छ, सुखमय हुन्छ, आनन्द हुन्छ। आफू बस्ने समाजमा मात्रै होइन, आफू बस्ने देशमा पनि आनन्द हुन्छ, सुखमय हुन्छ, शान्त हुन्छ। देशमा मात्रै होइन, संसारभरि नै है विभिन्न देशमा जसले यो भगवान बुद्धको उपदेशलाई सुनेर बुझेर अभ्यास आचरण गर्छ उसको जीवन जहिले पनि सुखमय र आनन्द हुन्छ भनेर यो मेरो बुद्ध जयन्तीको अवसरमा जुन उपदेश मैले हजुरहरूको सामु दिन पाइरहेको छु, त्यो उपदेशले तपाईहरूको जीवनमा पनि सुखमय शान्त होस् भन्ने कामना गर्दै म आजको यो उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। साधु साधु साधु।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल वैशाख 28 गते बुधबार, इस्वी सम्वत 2022 मे 11 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्ष दशमी तिथि दिउँसो 3:45 रहनेछ। त्यसपछि एकादशी तिथि प्रारम्भ हुनेछ। पूर्व फाल्गुनी नक्षत्र, व्याघात योग, गौरकरण, आनन्दादि योगमा स्थिर योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 12 बजेदेखि 1:30 राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6:42 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ, त्यस्ता वस्तुहरू खरिद गरिनेछ। त्यसै गरी आजको दिनमा व्यापार व्यवसायमा पनि उन्नति हुने, मित्रहरूबाट अत्यन्तै सहयोग मिल्ने, जसको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण कामहरू पुरा हुन नसकेका कामहरू पनि पुरा हुने अवस्था रहेको देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा थोरै मेहनतमा पनि धेरै नतिजा प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि कार्यहरू सिद्धि हुन सक्ने, आँटे ताकेका कामहरूमा पुरा गर्न सकिने, नयाँ कामको थालनी गर्नको लागि पनि आजको दिन अनुकूल रहेको देखिन्छ। त्यसै गरी दाम्पत्य जीवन, पारिवारिक जीवन पनि अनुकूल भएर अगाडि बढ्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोलीलाई अत्यन्तै संयमताका साथ अगाडि बढाउनुहोला। त्यसै गरी आजको दिनमा नयाँ खालका जिम्मेवारीहरू प्राप्त हुन सक्छन्, त्यसलाई सहज रूपमा स्वीकारेर अथवा सहज रूपमा वहन गर्न सक्नुभयो भने मात्र त्यसबाट प्रतिफल प्राप्त हुन सक्छ, अन्यथा प्राप्त भएको अवसर पनि गुम्न सक्ने अवस्था रहेको छ। शत्रुहरूले तपाईँका काम बिगार्नको लागि अत्यन्तै सक्रिय भएर लाग्नेछन्। उनीहरूप्रति पनि चनाखो भएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा पनि केही बेमेलहरू, असमझदारीहरू, मनमुटावहरू सिर्जना हुन सक्छन्, त्यसतर्फ पनि ख्याल गर्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिने, विभिन्न उपहारहरू प्राप्त गर्न सकिने, कामको उचित मूल्याङ्कन हुने, नयाँ खालका जिम्मेवारीहरू प्राप्त हुने, आय आर्जनको क्षेत्र गतिशील हुने अवस्था रहेको देखिन्छ। त्यसै गरी शत्रुहरूमाथि विजय प्राप्त गरेर आफ्ना कामहरू अगाडि बढाउन सकिनेछ। आँटे ताकेका कामहरू पनि आजको दिनमा सिद्धि हुने योग रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा बोलीको सकारात्मक प्रभाव पर्नाले तपाईँका बिग्रिएका सम्बन्धहरू पनि सहज रूपमा अगाडि बढ्नेछन् अथवा बिग्रिएका सम्बन्धहरूमा सुधार आउनेछ। त्यसै गरी आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अथवा नचिताएको ठाउँबाट धन प्राप्त हुन सक्ने अवस्था पनि रहेको छ। नयाँ खालका रोजगारी प्राप्त गर्न सकिने अथवा नयाँ खालको आम्दानीको मार्गहरू पहिचान हुने अवस्था पनि रहेको हुनाले आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनमा कार्यक्षेत्रमा विभिन्न खालका विवादहरू उत्पन्न हुन सक्छन्। साथी सहकर्मीहरूसँग झैझगडाहरू हुन सक्छ। त्यसै गरी व्यापारमा पनि मन्दीको अवस्था सिर्जना हुन सक्छ। नयाँ काम गर्ने सोच हुँदै हुनुहुन्छ अथवा नयाँ कामको योजना बनाउँदै हुनुहुन्छ भने सकेसम्म आजको दिनमा त्यो काम थालनी नगर्नुहोला। यदि गर्नै परे आफ्नो इष्टदेवलाई सम्झेर मनमा सकारात्मक विचारका साथ गर्नुहोला। त्यसै गरी आजको दिनमा लामो समयदेखि विवादमा रहेका कामहरू पनि सकाउने अथवा त्यसलाई सम्पन्न गर्ने योजनामा हुनुहुन्छ भने त्यस्ता कामहरूमा पनि शत्रुहरूको कारणले गर्दाखेरि, शत्रुहरूको अवरोधको कारणले गर्दाखेरि तपाईँ त्यसमा सफल नहुन सक्ने अवस्था पनि रहेको देखिन्छ। कुनै पनि निर्णय लिँदाखेरि अत्यन्तै सबै पक्षहरूलाई सल्लाह गरेर मात्रै लिनुहोला, अन्यथा तपाईँले गरेको निर्णय विवादित बन्न सक्छ अथवा भविष्यमा त्यसले त्यो निर्णयबाट पछुताउनु पर्ने अवस्था पनि रहेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म महत्त्वपूर्ण खालका निर्णयहरू आजको दिनमा नलिनुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा नोकरीहरूमा अथवा जागिरमा पदोन्नति हुने अवस्था रहेको छ भने व्यापार व्यवसायमा पनि व्यापार व्यवसाय वृद्धि हुने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा साझेदारीबाट गरिएका कामहरूबाट सफलता प्राप्त गर्न सकिनेछ। स्वास्थ्यमा सुधार हुनेछ। त्यसै गरी मुद्दा मामिला विवादहरूबाट विभिन्न खालका झन्झटहरूबाट मुक्ति पाइने देखिन्छ भने नयाँ कामको सुरुवाती हुने, नयाँ क्षेत्रमा लगानीको अवसर जुर्ने सम्भावना पनि रहेको हुनाले आजको दिन अनुकूल छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि तपाईँले आँटे ताकेका कामहरू सजिलैसँग पुरा हुनेछन्। त्यसै गरी सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। बौद्धिक क्षेत्र, अनुसन्धानको क्षेत्र, नयाँ ज्ञानको क्षेत्र, निर्णय क्षमता, तार्किक क्षमतामा पनि आजको दिनमा वृद्धि हुनेछ। त्यसै गरी सुखमा वृद्धि हुनेछ। विभिन्न खालका भूमि, भवन, वाहन सम्बन्धी कारोबारहरूबाट पनि मनज्ञ रूपमा आम्दानी प्राप्त गर्न सक्ने योग रहेको देखिन्छ भने कृषि कर्महरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सक्ने योग रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा बोलीमा केही विवादित बन्न सकिनेछ, सकेसम्म कम बोल्नुहोला। त्यसैगरी आर्थिक लेनदेनमा सकेसम्म कारोबारहरूमा संलग्न नहुनुहोला। त्यसैगरी खर्च गर्दाखेरि केही नियन्त्रण गर्नुहोला। आजको दिनमा आम्दानीको अवस्था केही न्यूनताको अवस्था रहन्छ, गिरावटको अवस्था रहन्छ। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा पनि केही समस्या सिर्जना हुन सक्छन्, त्यसतर्फ पनि ख्याल गर्नुहोला। त्यसैगरी आफ्नो धन सम्पत्ति चोरी हुन सक्छ अथवा सवारी साधनमा क्षति हुन सक्छ, त्यसतर्फ पनि सजग भएर अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीबाट गरेका कामहरूबाट, पार्टनरसिपमा गरिएका कामहरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने अवस्था रहेको छ भने यात्रा अत्यन्तै रोमाञ्चक बन्नेछ, उपलब्धिमूलक बन्नेछ। त्यसैगरी आजको दिनमा सेवामूलक कार्यहरूमा, सामाजिक क्षेत्रहरूमा काम गर्दाखेरि आफ्नो साख वृद्धि हुनेछ अथवा आफ्नो प्रभाव समाजमा बढेर जानेछ। त्यसैगरी आजको दिनमा पदोन्नति प्राप्त हुन सक्ने अथवा मान सम्मानमा वृद्धि हुने, आफ्ना कामको उचित मूल्याङ्कन हुने अवस्था पनि रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूको कारणले गर्दाखेरि आफ्ना कामहरूमा बाधा व्यवधान उत्पन्न हुने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा तपाईँका कामहरूको उचित मूल्याङ्कन नहुने, त्यसैगरी निर्णय क्षमतामा कमी आउने अथवा के गरौँ के नगरौँ भन्ने खालको एकदम दुविधाग्रस्त अवस्थामा तपाईँको मन पुग्नेछ। त्यसैगरी आजको दिनमा कसैले तपाईँलाई अपमानित गर्न सक्छ, झैझगडाहरू, वादविवादहरूमा मुछिनुपर्ने अवस्था अनाहकमा त्यस्तो सिर्जना हुन सक्छ। त्यसकारणले गर्दाखेरि सजग भएर अगाडि बढ्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्, आम्दानीका नयाँ नयाँ मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। त्यसैगरी दाम्पत्य जीवन पनि अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। प्रेम जीवनमा नयाँ प्रस्ताव आउन सक्छन् अथवा भएको प्रेम जीवन पनि सुमधुर भएर अगाडि बढ्ने योग रहेको देखिन्छ भने भोलिको पनि सकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी नयाँ व्यक्तिसँगको चिन्जानले दिन अत्यन्तै रोमाञ्चक अथवा उपलब्धिमूलक बन्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यसको सामान्य रूपमा, संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र तपाईँहरूका शुभ कर्मबाट ग्रहहरूमा भएको अशुभजन्य प्रभावलाई केही न केही न्यूनीकरण गर्न सकिने भएको हुनाले गर्दाखेरि आफ्ना कर्महरूलाई जहिले पनि सकारात्मक दिशातर्फ कर्मप्रति कटिबद्ध भएर अगाडि बढ्नुभयो भने पक्कै पनि अशुभतामा केही कमी आएर शुभतामा अझ बढी वृद्धि हुने पनि अवस्था रहन्छ। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
नौमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेक्ष्य लसन्मुखाय वन्यास्रजे कमलवेत्र विषाण वेणु लक्ष्मश्री मृदुपदे पशुपाङ्गजाय। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको श्रृङ्खलामा यस्तो प्रकारको विषय लिएर हजुरहरूको सामने परोस्न गइरहेको छु कि यो ज्योतिष शास्त्र या वास्तुशास्त्र भनेको के हो र यो कहिलेदेखि चल्दै आएको हो र यो कहिलेसम्म चलिरहन्छ होला, यसको बारेमा भक्तहरूको जिज्ञासा छ। किन गुरु वास्तु अनुसारले घर बनाउनु पर्छ त भनेर कति जिज्ञासाहरू, तर्कहरू आउँछन्, फोनहरू आउँछन्। उहाँहरूलाई म भन्दछु कि हेर्नुहोस्, हामीले यो मानव चोलामा हामीले जति काम जति जे गरे पनि हामीले खोज्ने के त भन्दाखेरि शान्ति खोज्ने हो। हामी चर्चा केमा छौँ? वास्तुमा छौँ, तर हाम्रो खोज के छ? शान्ति छ। त्यो हामीले घर किन बनाएको? बस्नको लागि। किन बस्न भन्दा अब त्यो अरूको घरमा रेन्जमा बस्दाखेरि घरबेटीले ढ्वाङ्ग गरे पनि गाली गर्ने, ख्वाक्क खोके नि गाली गर्ने, यो गरे नि गाली गर्ने, त्यो गरे नि गाली गर्ने, अरू बेला ढिलो जाँदा पनि अरूको घरमा जाँदा ताला बन्द भइसक्ने, अनेक प्रकारको चाहिँ हेड्याकहरू बोकेर हिँड्नु पऱ्यो। आफ्नो घरमा त राति 12 बजे गएर नि घन्टी बजाउनु पाइयो, आफ्नो अधिकार भयो। ढाङ ढाङ ढुङ हावाले पारे पनि घरबेटीले गाली गर्थ्यो भनेर सुरक्क डराउनु परेन। त्यो कारणले हामीले चाहिँ नि नूतन भनेको नयाँ गृह चाहिँ नि बनाउँछौँ। त्यो नयाँ गृह बनाउँदाखेरि यदि चाहिँ नि हाम्रो साइत माटो र गएर वास्तु राम्रो भएन भनेदेखि हामीलाई शान्ति हुँदैन। हजुरहरूलाई अवगत पनि होला, जग्गा लिनुभयो, घर बनाउन थाल्नुभयो, एक ढलान हुने बित्तिकै घरको मेन व्यक्ति संसारबाट बिदा हुनुभयो। हेरिबक्स्यो त कस्तो दुःखको कुरो। किन भन्दाखेरि त्यो उहाँले लिएको स्थान पनि राम्रो रहेनछ एक कुरामा, अर्को कुरामा त्यो चर राख्दा पनि राम्रो समय राखिएनछ, काल बेलामा राखिएछ र त्यो भूमिले उहाँलाई फापेन र उहाँको निधन भयो। यसरी व्यक्तिको निधन भइसकेपछि अब त्यो घर स्थगित भयो केही समय मानिलिनुहोस्। जब उहाँको सद्गति काजक्रियाहरू जति गर्नुपर्ने कर्तव्य हो त्यो पूर्ण भइसकेपछि फेरि घर चाहिँ नि बन्न लाग्यो। बन्दै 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 जाने क्रममा घर पूर्ण भयो। यता बरखी पनि पुरा भयो, यता घर पनि पुरा भयो। घरमा अब सर्नु पर्यो भएर त्यो घरको जगको या अब त्यो साइडको कतैको माटो लिएर ज्योतिष कहाँ चाहिँ नि देखाउन गइयो। ज्योतिषले रवि शुक्र त शीत च भौम राहु शनिश्चर, यानि यस्ता क्रमले तपाईँको चाहिँ नि 3 3 9 9वटा चाहिँ नि कोठा बनाउनु भयो। अनि त्यहाँ भर्दै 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 जानुभयो। अनि त्यो मूलको घर व्यक्ति त बितिहाले, उनका छोराले त्यहाँ माटो राखे। अनि माटो राखिसकेपछि बाबु यो घरमा त मसान घाट समान छ, मृत्यु तुल्य चाहिँ नि यसमा चाहिँ नि योग देखिन्छ, यो चाहिँ नि राम्रो छैन, हेर्नुहोस् तपाईँको माटो यस्तो छ। ओहो, त्यही कारणले त मेरो पिताको निधन भएको। अब मनमा टेन्सन लाग्यो, त्यही कारणले मेरो पिताको निधन भयो भनेदेखि अब मैले यो घरमा के गर्नु पर्छ गुरु भन्दा अब पहिलो प्राथमिकता घरको वास्तु देखाउनुहोस्। अब घरको वास्तु ठिक छ कि छैन त्यो कसले जान्दछ? त्यो वास्तुविदलाई ज्ञान हुन्छ। जब वास्तुविदले त्यो वास्तु नाप्ने यन्त्र लिएर चाहिँ नि ठ्याक्क घर अगाडि उभिने बित्तिकै कस्तो प्रकारको त्यहाँ भाइब्रेसन छ, त्यो स्थानमा वास्तु राम्रो छ कि छैन, त्यो वास्तु यन्त्र वास्तु नाप्नलाई मिल्ने ये वैज्ञानिकहरूले, साइन्टिस्टले पनि यसलाई प्रुभ गरेर यन्त्रहरू निर्माण गर्नुभएको छ। र त्यो यन्त्रद्वारा त्यसको कस्तो प्रकारको ऊर्जा भूमि हो कि त्यो भूमि राम्रो छैन भन्ने कुरा चाहिँ नि त्यो वास्तुले बताइदिन्छ। यदि त्यति ठुलो उपकरण तपाईसँग छैन भने पनि सानो यस्तो प्रकारको वास्तुको जस्तो एउटा पिलामिनको गोलो जस्तो त्यो वास्तुमा चाहिँ नि नाप्ने एउटा यन्त्र हुन्छ, त्यसमा चाहिँ टक्क त्यो सिक्रीले त्यहाँ बाँधिएको हुन्छ खोपेर, अनि त्यो ठ्याक्क झुन्ड्याइसकेपछि त्यो कसरी घुम्छ, सुल्ट्यो यदि घुम्यो भनेदेखि हजुरको घरमा सकारात्मक राम्रो भाइब्रेसन छ, यदि उल्टो घुम्यो भनेदेखि त्यो चाहिँ नि घरमा राम्रो छैन। र त्यसरी पनि चेक गर्न सकिन्छ। अब कति त यहाँभन्दा पहिला पहिला त कुलका धामीहरूले, कसकसले माताहरू जसले परमात्माको अनुग्रह भएका देवी देवताहरू अङ्गमा आउनेहरूले त्यो भूमिमा जाँदैखेरि यो भूमिमा भित्र जान्न, यो भूमि राम्रो छैन भन्छ। घर हेर्दा राम्रो छ, दरबार छ, मार्बलै मार्बल लाएको छ, अब काठै काठ लाएको छ, अहिलेको भाषामा पार्केटिङ, पुरा पार्केटिङै पार्केटिङ छ। तर त्यो घरमा बसिसकेपछि कता कता अशान्ति चाहिँ नि उत्पन्न भए जस्तो हुन्छ। त्यो के कारणले भन्दा त्यही वास्तुको कारणले हो। र त्यो वास्तु शान्ति गर्नका लागि वास्तुविद, ज्योतिष, दैवज्ञले हेरेर जुराएर अनि त्यसको चाहिँ नि कहाँ ओम लेख्ने हो, कहाँ मयुरको प्वाख चाहिँ नि राख्ने हो, कहाँ चाहिँ नि वास्तु यन्त्रहरू राख्ने हो, कहाँ पिलामेन झुन्ड्याउने हो, कहाँ गएर स्वस्तिक चिन्ह बनाउने हो, र टोयलेटको पेन कम्बट कता फर्केको छ, जल कुन दिशामा छ, अग्नि कुन दिशामा छ, घर मालिक कुन दिशामा सुतिरहेका छन्, बच्चा कुन दिशामा पढिरहेको छ, त्यो सम्पूर्ण कुराको अवगत ज्ञान गराइसकेपछि अनि त्यसको निराकरण चाहिँ नि अनि वास्तुविदले गर्नुहुन्छ। र अनि अन्तिममा सम्पूर्ण कुरो गराइसकेपछि अनि घरको चाहिँ नि एउटा रुद्री हवन, सत्यनारायणको पूजा र अनि वास्तु पूजा गर्नुपर्दछ। सम्पूर्ण देवी देवताहरू, असुर भूत प्रेतहरू सम्पूर्णले के त भन्दाखेरि आशा गरेका हुन्छन्। आशामुखी, कसैले केही दिन्छ र खाउँला भन्ने त्यस्तो प्रकारको आशै आशमा बसेका आशामुखी देवताहरू हुन्छन्। ती आशामुखी देवताहरूलाई सम्पूर्ण भागहरू दिएर अनि चर्कादि वास्तु पुरुषको पूजा गरेर अनि अभृत स्नान गरिसकेपछि मात्रै घर शुद्धिकरण हुन्छ र त्यो घरमा सह, त्यो घरमा टाङ्गाटुङ्गा केही हान्ने ओर्ने हिँड्ने आवाज सवाज यस्तो आउँछ। हजुरहरूलाई कतिलाई ज्ञान होला, त्यो भएकै विषयवस्तु हो। र त्यस्तो प्रकारको यदि चिज आउँछ भनेदेखि त्यो सम्पूर्ण कुरो गएर नेगेटिभ भाइब्रेसन नराम्रो गएर पोजिटिभ भाइब्रेसनले सुख शान्ति र समृद्धितर्फ लान्छ भन्दै आजको विषय प्रसङ्ग बोलिरहन मन थियो, हजुरको सामने आइरहन मन थियो, तर समयको पाबन्दीले घन्टी बजाइसकेका कारणले बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।